गोरखापत्र ग्यानसागरमा प्रकाशित। प्रश्न 1, नेपाल न्यून आय भएका मुलुकबाट न्यून मध्यम आय भएका मुलुकको सूचीमा कहिले स्तरोन्नति भएको हो? विक्रम सम्वत 2077 असार 18 गते, सन् 2020 जुलाई 2 मा। विश्व बैंकले सन् 2020 जुलाई 2 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल न्यून मध्यम आय भएको मुलुकमा फड्को मारेको हो। प्रश्न 2, नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित 2077 मा स्रष्टा को हुनुहुन्छ? मुकुन्द शर्मा चालिसे। आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित मुकुन्द शर्मा चालिसे। 1,25,000 रुपियाँ रहेको यो पुरस्कार 2052 सालदेखि प्रदान गरिँदै आइएको। पुरस्कार प्रत्येक वर्ष प्रदान गरिने। प्रश्न 3, विक्रम सम्वत 2077 मा प्रदान गरिने नेपाली शिक्षा परिषदद्वारा गोपाल पाण्डे असीम पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? ज्ञान बहादुर बगाले। नेपाल बाहिर बसेर पनि नेपाली भाषा, साहित्य र संस्कृतिको उत्थानमा उल्लेखनीय योगदान पुर्याउने हुने म्यानमार निवासी बगालेलाई सो पुरस्कारबाट सम्मानित गरिएको नेपाली शिक्षा परिषदले जनाएको। 50,000 रुपियाँ रहेको यो पुरस्कार 2050 सालदेखि प्रदान गरिँदै आइएको हो। प्रश्न 4, मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन्? अर्थशास्त्री महबूब उल हक। प्रश्न 5, आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। प्रश्न 6, आयुर्वेद कुन वेदको वेद हो? अर्थवेद, अथर्ववेदको। विश्वकै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन, आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान हो, जसले मानवको शरीर, मन र आत्मालाई स्वस्थ तथा सन्तुलन राख्न जोड दिन्छ। प्रश्न 7, रुसमा हालै सम्पन्न जनमत सङ्ग्रहमा संवैधानिक सुधारको पक्षमा कति प्रतिशत मत प्राप्त भयो? 77.92% सन् 2020 जुलाईमा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अर्को कार्यकाल राष्ट्रपतिको उम्मेद्वार हुने गरी मार्ग प्रशस्त गर्न संवैधानिक सुधार सम्बन्धी जनमत सङ्ग्रहमा ठूलो बहुमत प्राप्त भएको। रुसी केन्द्रीय निर्वाचन आयोगका अनुसार कुल मतदाता मध्ये करिब 65%ले मतदानमा भाग लिएका। राष्ट्रपति पुटिनको वर्तमान कार्यकाल आगामी सन् 2024 मा समाप्त हुँदैछ। पछिल्लो जनमत सङ्ग्रहले पुटिनलाई अरू दुई कार्यकालका लागि राष्ट्रपतिको उम्मेद्वार हुन मार्ग प्रशस्त गरेको छ। प्रश्न 8, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गर्छ? 21 भाषामा। विक्रम सम्वत 2077 जेठ 15 मा अर्थमन्त्री युवराज खतिवड़ाद्वारा प्रस्तुत बजेटको राशि कति रहेको छ? रुपियाँ 14 खर्ब 74 अर्ब 64 करोड। यो बजेट चालु आर्थिक वर्षको सुरु बजेटको तुलनामा 58 अर्ब 32 करोड रुपियाँले कम रहेको। बजेटमा कोरोना महामारी नियन्त्रण, स्वास्थ्य पूर्वाधार विकास तथा स्वास्थ्य सेवा विस्तार, आर्थिक पुनरुत्थान, रोजगारी सिर्जना तथा कृषिलाई विशेष प्राथमिकता दिइएको। प्रश्न 9, विक्रम सम्वत 2077 जेठ 15 मा रिपिट भइसकेको क्वेसन। प्रश्न 10, विश्व बैंकद्वारा विक्रम सम्वत 2076 कार्तिकमा सार्वजनिक डुइङ बिजनेस प्रतिवेदन 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 94औं स्थानमा। प्रतिवेदनमा नेपाल 190 देशमध्ये 94औं स्थानमा रहेको। सन् 2019 मा नेपाल 110औं स्थानमा थियो। विश्व बैंकले विभिन्न 10 सूचकलाई आधार मानेर स्थिति निर्धारण गरेको। प्रश्न 11, ओपन गभर्नमेन्ट पार्टनरसिप OGP अभियान कहिलेदेखि सुरु भएको हो? सन् 2011 सेप्टेम्बरदेखि। प्रश्न 12, चीन र दक्षिण एसिया साहित्य सम्मेलन पहिलोपटक कहाँ आयोजना गरियो? चीनमा सन् 2017 मा। प्रश्न 13, भारतको मोतिहारीदेखि चितवनको लोथरसम्म खाना पकाउने ग्यास आपूर्तिका लागि पाइपलाइन निर्माण कार्यको थालनी कहिले गरिएको हो? विक्रम सम्वत 2076 कार्तिक 9 मा। प्रश्न 14, नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड कार्यक्रम प्रसारण गर्नुपर्ने व्यवस्था कहिले भएको हो? विक्रम सम्वत 2076 कार्तिक 13मा। प्रश्न 15, पछिल्लो समय पशुपति र स्वयम्भूका बाँदरमा देखा परेको नयाँ ब्याक्टेरिया कुन हो? क्याम्पिलो। प्रश्न 16, प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानवाधिकारसँग। प्रश्न 17, विश्वकै सबैभन्दा अग्लो मूर्ति कहाँ निर्माण गरिएको छ? गुजरात, भारतमा। उक्त मूर्तिको उचाइ 182 मिटर रहेको भारतीय स्वतन्त्रता सेनानी वल्लभ भाइ पटेलको सो मूर्तिलाई the statue of unity भनी चिनिन्छ। प्रश्न 18, प्रधानमन्त्री राष्ट्रिय पुरस्कार प्रतिभा पुरस्कार 2076बाट सम्मानित हुने पहिलो व्यक्तित्व को हुनुहुन्छ? डाक्टर सन्दु रोहित। प्रश्न 19, प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा कहिले निर्विरोध निर्वाचित हुनुभएको हो? विक्रम सम्वत 2076 माघ 12मा। प्रश्न 20, सन् 2020 मार्चमा प्रदान गरिएको इन्टरनेसनल कम्युनिकेसन अवार्डबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? लक्ष्मण दत्त पन्त। प्रश्न 21, बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनलको एसिया प्यासिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपालमा, सन् 2020 मार्चमा। प्रश्न 22, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यका लागि सुरक्षाकर्मी पठाउने मुलुकमा नेपाल कतिौँ स्थानमा रहेको छ? चौथो। प्रश्न 23, एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम उमेरमा अर्धशतक बनाई विश्व कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुन्? कुशल मल्ल। प्रश्न 24, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 फागुन 8मा। प्रश्न 25, सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। प्रश्न 26, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? सन् 1991देखि। प्रश्न 27, अन्तरिक्षमा सँगै हिँडी कीर्तिमान कायम गर्ने दुई महिला अन्तरिक्ष यात्री को को हुन्? नासाका अन्तरिक्ष यात्री क्रिस्टिना कोक र जेसिका मियर। प्रश्न 28, सन् 2019-20 को विस्डन क्रिकेटर अफ the इयरको उपाधि जित्ने क्रिकेटर को हुन्? इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्स। प्रश्न 29, अमेरिकी बिजनेस म्यागजिन फोर्ब्सद्वारा सन् 2020 अप्रेलमा सार्वजनिक 30 वर्ष मुनिका विश्वका 30 युवाको सूचीमा पर्न सफल 6 नेपाली युवा को को हुन्? प्रतिमा शेर्पा, शुभाङ्गी राणा, जसलिना राणा, रोहित तिवारी, निकिता आचार्य र किरण तिमल्सिना। प्रश्न 30, विश्वकै दोस्रो अग्लो बन्जी जम्पको निर्माण कहाँ गरिएको छ? कुस्मा बलेवा जोड्ने कालीगण्डकी नदीमाथि निर्मित पुलमा। पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने पुलमा निर्मित the Cliff Kusma bungee नामक सो बन्जीको सफल परीक्षण विक्रम सम्वत 2076 माघ 16मा गरिएको। नदीदेखि बन्जीको उचाइ 228 मिटर 748 फिट रहेको विश्वकै अग्लो बन्जी 764 फिट मकाउमा रहेको छ। प्रश्न 31 र अन्तिम प्रश्न, नेपालमा पहिलोपटक घण्टाका आधारमा न्यूनतम पारिश्रमिकको प्रावधान कहिलेदेखि लागू गर्ने निर्णय भएको छ? विक्रम सम्वत 2075 साउन 1मा। Thank you for watching. Please भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.